क्यामराम्यान चाहिँ आफै हुनु परेको कारणले गर्दाखेरि अलिक गाह्रै छ भ्लगिङ गर्नु पनि। खैर केही छैन, हल्का फुल्का दुःख गर्नुपर्छ। अब अलिक पछि भ्लगिङ राम्रो चल्यो भने एउटा स्ट्यान्ड पनि किन्नुपर्छ। अहिले हाल चाहिँ दुःख दुःखै गर्नुपर्छ। दाउरामा अड्काइरहेको छ मैले यो क्यामेरा चाहिँ, र पनि म एक्लै भए पनि यहाँ इन्टरटेन गर्नुको लागि प्रयास गर्दै नै छु। अनि यो चाहिँ अहिले चाहिँ हाम्रो दाउरा एकदम बिजोग भएको कारणले गर्दाखेरि चाहिँ लाँदै गरेको घरमा। दाउराको भारी लाउने तरिका चाहिँ अघि बाजेले सिकाइसक्नु भएको छ मलाई। हो, त्यही तरिकालाई मैले फलो गर्दै दाउरा रेडी गर्दैछु। दाउरा लगभग लगभग भारी पनि पुगिसक्यो मेरो। खतरा अब पाराले चाहिँ अब भारी लाउनु आउँदैन र पनि आफ्नै तरिकाले बोक्नु सक्ने खालको भारी चाहिँ लगाइसकेको छु। यस्तो पनि दाउरा छोड्नु हुँदैन हाम्रो झापामा त। यो झन् यो पाउनु भनेको त सुन जोड्नु बराबर नै हो। र पनि पाहाडमा चाहिँ अलिक दुःख हुँदैन दाउराको, र पनि मलाई चाहिँ अलिक लोभ लोभ लाग्छ यस्तोहरू पनि, किनभने चिर्दा पनि धेरै मिहिनेत गरिएको हुन्छ। के पो गरौँ, फेरि सबै लाँदा नि झ्याउ हुन्छ। दाउरा त त्यति साह्रो कमजोर त छैन हामीसँग। यस्तो मुढा अब अहिले दोस्रो ट्रिपमा आउँदाखेरि चाहिँ यो मुढै लिएर जाउँला नि म। अब एउटा फोन अडियाको एउटा त्यो उयो छ, त्यो चाहिँ राखिदिइराख्नु भरेसम्मलाई। है गाइस, अब म भारी बोक्छु, टक्क भारी बोकेर आएर अनि क्यामेरा उठाउँछु।